प्रस्तुत छ 2077 साल माघ 20 गते मङ्गलवार, तदनुसार इस्वी सन् 2021 फेब्रुअरी महिनाको 2 तारिकको राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। सधैँ झैँ आजको यस राशिफलको कार्यक्रममा पनि चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिएको छ। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा गरिने एउटा सामान्य पद्धति हो। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन गरिनेछ। अनि यो राशिफल तपाईको जीवनमा जस्ताको तस्तै लागू हुनुपर्छ भन्ने अनिवार्यता हुँदैन, किनकि यो केवल चन्द्रमाको दैनिक गतिका आधारमा निर्धारित हुन्छ। तपाईको जीवनमा भने 9वटा ग्रहको समग्र प्रभाव पर्ने गर्दछ। त्यसैले आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने कुरो थाहा पाउन तपाईले आफ्नो जन्मकुण्डली अर्थात् तपाईको जन्ममिति, जन्म समय र जन्मस्थानका आधारमा आउने एउटा कुण्डलीको चक्रलाई हेर्नुपर्ने हुन्छ। यदि तपाई मबाट जन्मकुण्डलीको विवेचना गराउन चाहनुहुन्छ भने मलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। फोन नम्बर हो 9814348111 अनि समय हो हरेक दिन बेलुका 8 बजेदेखि 9 बजे भित्र। त्यसरी जन्मकुण्डलीका ग्रहहरूको प्रभाव भने तपाईको जीवनमा हुबहु लागू हुने सम्भावना हुने गर्दछ। यसरी मेल वा फोन गरेको कुनै अतिरिक्त शुल्क तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2077 साल माघ 20 गते मङ्गलवार, तदनुसार इस्वी सन् 2021 फेब्रुअरी महिनाको 2 तारिक, प्रमादी नाम गरेको संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। आज कुनै विशिष्ट चाडपर्व र उत्सव छैन अनि कुनै मुहूर्त पनि जुरेको देखिँदैन। चान्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा पञ्चमी तिथि साँझ 6:15 त्यसपछि षष्ठी तिथि, हस्ता नक्षत्र मध्यरात्रिपछि 12:37 त्यसपछि चित्रा नक्षत्र, चन्द्रमा कन्या राशिमा अहोरात्र व्याप्त रहनेछ। शुकर्मा योग बिहान 9:05 त्यसपछि धृति योग, सुरुमा कौलवकरण बिहान 7:17 त्यसपछि तैतिलकरण साँझ 6:15 अन्तिममा गरकरण। आनन्दादि योगमा सौम्य योग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा दक्षिण, बार्सुल उत्तर दिशामा, काल राहु पश्चिम दिशामा। सूर्योदय बिहान 6:52, सूर्यास्त साँझ 5:44। आजका लागि अशुभ समय राहुकाल दिउँसो 3:01 4:23, यमघण्ट बिहान 9:35 10:57, गुलिककाल दिउँसो 12:18 1:40, कालबार बेला दिउँसो 1:40 3:01, रोगबार बेला बिहान 6:52 8:14 र साँझ 4:23 7:23। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:56 12:40, लाभबार बेलाको दिउँसो 10:57 12:18 सम्मको। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि भद्राकरण छ साँझ 4:03 मध्यरात्रिपछि 2:53। भोलि वस्त्राभरण, नयाँ लुगा लगाउन वा नयाँ आभूषणहरू पहिरन मुहूर्त जुरेको दिन छ। त्यस्तै डेरा सर्न पनि मुहूर्त जुरेको छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको सल्लाह लिनु उपयोगी हुनेछ। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि अहिलेको चन्द्रकुण्डलीको विवेचना गरौँ। आजको चन्द्रमा कन्या राशिमा छ। चन्द्रमाको तेस्रो भावमा वृश्चिक राशिमा केतु ग्रह, पाँचौं भावमा मकर राशिमा सूर्य, बुध, बृहस्पति, शुक्र र शनिश्चर ग्रह अनि चन्द्रमाको आठौं भावमा मेष राशिमा मंगल ग्रह र चन्द्रमाको नौं भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त?
आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
भविष्य निर्माण गर्न कम्मर कसेर मेहनत गर्नुपर्ने समय हो। पुरानो सम्पत्ति वा कारोबारबाट प्रशस्त फाइदा उठाउन सक्नुहुन्छ, तर अत्तालिने र रौसिने समय पनि होइन, किनभने तत्काल ठूलो फाइदा उठाउन सकिँदैन। श्रम र बुद्धिले भाउ पाउने समय हो। आम्दानी सामान्य भए पनि ठूलो खाँचो टर्ने समय हो। कुनै नौलो विषयको ज्ञान प्राप्त गर्ने दिन हो। कार्यक्षेत्र र बन्द व्यापारको क्षेत्रमा सदा सामान्य दिन रहनेछ, तर हतारमा गरेको कामबाट घाटा हुनेछ अनि झैझगडा र विवादबाट टाढिएको राम्रो हुन्छ। आज छैठौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि याद गर्नुहोला, तपाईले चालेका हरेक कदममा शत्रु पक्ष वा प्रतिस्पर्धीले विचार गरिरहेका हुनेछन्। परदेशीहरूका निमित्त झैझगडा र मुद्दा मामिलामा चाहँदा नचाहँदै संलग्न हुनुपर्ने परिस्थिति छ। धैर्य हुनु राम्रो हुन्छ। साथै स्वास्थ्य सम्बन्धी कुरामा पनि हेलचक्राइ नगर्नुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा महत्त्वपूर्ण काम गर्नु छ भने तौर तरिका र योजनालाई गोप्य राख्ने कोसिस गर्नुहोला। शत्रु वरिपरि नै छन् भन्ने बुझ्नुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ, नत्र कलह र झैझगडामा संलग्न हुनुपर्छ। व्यवसायीहरूका निमित्त आज प्रतिस्पर्धीहरू बलियो हुने दिन हो। खुट्टा तान्नेहरूको सक्रियता बढ्न सक्छ। अर्काका कुरामा झट्ट सहमत हुनु हुँदैन। गृहिणीहरूका लागि मनमा अनावश्यक चिन्ता सलबलाउने दिन हो। नियमित काम धन्दामा पनि जाँगर लाग्दैन, तर सोचे अनुरूप सफलता पाउन निकै खट्नुपर्ने समय छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अम अंगारकाय नमः मंगल ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि सन्तान, चेला चपेटा र अनुयायीको उन्नति प्रगति देखेर दङ्ग पर्ने दिन हो। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ। आफ्नो क्षेत्रको नेतृत्व हात लागि हुनेछ। कीर्तिमानी काम गर्ने समय छ। प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरूले साथ दिनेछन्। आँटेका काम पनि सजिलै सम्पादन हुनेछन्। आफन्त र सँगी साथीको सहयोग र सद्भाव प्राप्त हुनाले नचिताएको काम बन्न सक्छ। आर्जित धनको दीर्घकालिक उपयोग हुनेछ। पुरानो समस्यालाई निराकरण गरी अघि बढ्ने हौसला प्राप्त हुनेछ। आज पाँचौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मनमा विभिन्न किसिमका भावनाहरू सलबलाउने दिन हो। मनमा पलाएका विचार कार्यान्वयन तहमा उतार्ने प्रयास गर्नुहोला। परदेशीहरूका निमित्त घरमा सम्पर्क राखी भाइ बहिनी वा छोराछोरीको उन्नति प्रगति वा आचरण सम्बन्धी कुरामा चिन्ता गर्नु राम्रो हुन्छ। मुखमा सह भएको दिन हो। सानो प्रयासले नचिताएको कुनै काम बन्न सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा रमाइलो र फुरुङ्ग हुने दिन हो। शरीर हलुका भएको महसुस हुनेछ। घर परिवार र आत्मीयजनहरूसँग राम रमाइलोमा दिन बित्नेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि सिपमूलक शिक्षाका विद्यार्थीका लागि क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रम गर्नुहोस्, राम्रो उपलब्धि पाउनुहुनेछ। साथै भाग्यले समेत साथ दिने समय छ। व्यवसायीहरूका निमित्त सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। शिक्षा क्षेत्र, खाद्य पदार्थ र जग्गा जमिनका कारोबारीले केही गर्न सक्ने दिन रहेको देखिन्छ। गृहिणीहरूका लागि पारिवारिक सुख मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ भने दाम्पत्य जीवन पनि सुखमय रहनेछ। वृद्ध वृद्धाको आशिष मिल्ने दिन हो। आजका लागि शुभ रङ सेतो वा घुरमैलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ऐं सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि बनिसकेको काम बिग्रन सक्छ। सचेत भई काम गर्नुपर्ने दिन छ। स्वास्थ्यमा कमजोरीको अनुभूति हुन सक्छ, तर कामधन्दा र जिम्मेवारीमा कमी आउने छैन। बाध्यतापूर्ण काममा समय बित्न सक्छ। श्रमको मूल्य कमै मात्र पाइने देखिन्छ। त्यस्तै आशा देखाउनेहरूले धोका दिन सक्छन्। जान्ने बुझ्नेको सहयोग र सद्भाव पाउन गाह्रो हुन्छ। उता व्यावसायिक काममा पनि खर्च बढ्ने र काम पुरा नहुनाले खिन्नता बढ्ने समय पनि छ। अत होसियारीका साथमा काम लिनुपर्ने समय छ। यद्यपि सेवामूलक कामबाट प्रतिष्ठा मिल्न सक्छ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। आज चौथो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि परदेशमा हुनुहुन्छ भने आमा वा घरायसी सुखको चिन्ताले सताउन सक्छ। घरमा सम्पर्क गरी खै खबर लिनु राम्रो हुन्छ। परदेशीहरूका निमित्त मन एक तमासको बन्न सक्छ। त्यसैले कार्यक्षेत्रमा खप्की खानुपर्ने परिस्थिति पनि आउन सक्छ। सचेत भएर आफ्नो काम वा लक्ष्यप्रति सजगता अपनाउनुहोला।
साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा जीवनसाथी वा आत्मीय मित्रको साथ, सहयोग र समर्थन प्राप्त हुनाले राम्रै काम सम्पन्न हुने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि ओभर कन्फिडेन्सले गर्दा महत्वाकांक्षाको भावना पलाउन सक्छ। कुनै गुरु योजना छन् वा विदेशमा पढ्ने सपना साँच्नु भएको छ भने बढी मेहनत गर्नु जायज हुन्छ। व्यवसायीहरूका निमित्त अचानक अयाचित लाभ मिल्ने समय छ। होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थसँग सम्बद्ध व्यवसायीले राम्रो नतिजा प्राप्त गर्नेछन्। गृहिणीहरूका लागि पारिवारिक जीवन सुखद हुनेछ। एक किसिमको जमघट र राम रमाइलोमा सरिक हुने समय हो। मान्छेको बिस्कुल लाउँदा पछि आफैलाई दुःख पर्ला। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः चण्डिकाय माता दुर्गाको यो मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि सामाजिक काम र परोपकारी कामबाट नाम दाम र प्रतिष्ठा आर्जन गर्न सकिने राम्रो दिन छ। आर्जित धन सञ्चय गर्ने वा दीर्घकालिक प्रयोजनमा उपयोग हुनेछ। पुराना समस्या र कठिनाईलाई उचित कार्ययोजना र आत्मबलका कारण समाधान गरी छाडिनेछ। प्राज्ञिक क्षमता बढ्नेछ। हक र अधिकारको संरक्षणको प्रयास हुनेछ। धैर्य एवं लगनशीलताले फाइदा दिलाउनेछ। सहयोगीहरूले साथ दिनेछन् भने रोकिएका काम पुनः प्रारम्भ गर्न सकिनेछ। परिवारजनका आकांक्षा पनि पूरा गर्न सकिनेछ। दाजुभाइको काममा खट्नुपर्ने समय हो। आज तेस्रो भाव अर्थात् सामाजिकताको घरमा चन्द्रमाको गोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि सामाजिक गतिविधिमा संलग्न हुने समय छ। मिल्ने साथी वा मान्यजनको काममा केही समय बिताउने परिस्थिति बन्नेछ। परदेशीहरूका निमित्त विपरीत लिङ्गीसँग हिमचिम बढ्ने र उठबस हुने समय हो। अनि मिठो खाने र राम्रो लगाउने तिर्सना मेट्दा मोटै धनराशि खर्च हुने दिन पनि हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मानसिक सबलताका निमित्त चिन्तन मनन र योगप्रति आकर्षित भएको राम्रो हुन्छ। आम्दानीका मार्गहरू सुचारू रहनेछन्। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि सहकार्यको भावना विकसित हुने राम्रो दिन छ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ सम्बन्धी छलफल हुन सक्छ। व्यवसायीहरूका निमित्त सार्वजनिक क्षेत्र, होटल मोटल, रेस्टुरेन्ट र निर्माण सामग्रीका कारोबारीहरूले सन्तोष लिने समय छ। गृहिणीहरूका लागि कुनै काम विशेषले यात्रा गर्नु पर्ला। नयाँ एवं पुराना साथीसित भेटघाट गर्ने मौका जुट्नेछ। पारिवारिक वातावरण पनि सुखमय रहनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि केही खर्च लागे पनि सोचेको काम बन्नेछ। वैदेशिक कामकाजमा फाइदा होला। मनको डर उत्साहमा रूपान्तरित हुने योग छ। टाढाको यात्रा गर्ने मौका मिल्नेछ। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। परिवारजन र करकुटुम्बका बीचमा सुमधुर सम्बन्ध कायम हुनेछ। अनुकूल स्थानान्तरण र टाढाको यात्राको सम्भावना पनि छ। प्रयत्न गर्दा मनज्ञ फाइदा उठाउन सकिने दिन छ। विभिन्न अवसर प्राप्त हुनाले उत्साहित भइनेछ। प्रेम र मित्रताको बन्धन कसिनाले मन प्रसन्न रहनेछ। मनपर्ने भौतिक साधन जोड्ने समय छ। आज दोस्रो भाव अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि घरमा अभिभावक वा कार्यालयमा हाकिम प्रसन्न हुने दिन हो। हातमा अचानक कुनै उपहार वा धन प्राप्त हुने सम्भावना छ। परदेशीहरूका निमित्त धनधान्य, सुख सम्पत्ति र मातृसुखको अनुकूलता प्राप्त हुने समय हो। व्यक्तित्वमा उच्चता, आदर सम्मान र यश आर्जन गर्ने समय हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा लामो दूरीको यात्रा लाभदायक रहनेछ। आय आर्जनका मार्गमा बढोत्तरी हुनेछ। कतै पारिवारिक वा घरायसी भ्रमणमा जाने परिस्थिति बन्न सक्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि विद्वान र गुरुजनको सामिप्यता र प्रेरणा पाउने समय हो। आन्तरिक प्रतिभाको उपयोग गरी नाम चम्काउने समय छ। व्यवसायीहरूका निमित्त आज अचल सम्पत्तिको कारोबारबाट लाभ मिल्ने दिन छ। त्यस्तै कला, कविता र साहित्यमा रुचि बढ्ने समय छ र यस क्षेत्रका व्यवसायीले केही राम्रो पनि गर्न सक्नेछन्। गृहिणीहरूका लागि व्यक्तिगत काम र आन्तरिक खुसीका लागि केही रकम खर्च हुने समय हो। आज सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा लाभ समेत हुन सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कमलायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि मिश्रित प्रभाव भएको दिन छ। शत्रुहरूको चलखेल बढ्न सक्छ। प्रतिस्पर्धामा पनि विजय प्राप्त गर्न निकै खट्नु पर्नेछ। व्यापार लगायत आर्थिक लाभ हुने नयाँ योजना शुभारम्भ गर्ने अवसर पाइनेछ, तर जान्ने बुझ्नेको राय लिनु राम्रो हुनेछ। आम्दानीका मार्गमा अवरोध आउनेछ। गरेका काममा ढिला सुस्ती हुने योग छ। श्रमको प्रतिफल पाउन प्रतीक्षा गर्नुपर्छ। ज्ञान र बौद्धिकताका क्षेत्रमा समय दिन सकिँदैन। घरायसी प्रयोजनमा खर्चमा वृद्धि हुनेछ। कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने योग छ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। आज पहिलो भाव अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि विशेष फुर्ती फार्ती देखा पर्ने दिन हो। इच्छा र आकांक्षा पूर्ण हुनेछन्। यात्रामूलक काममा सुख र सफलता दुवै कुरा प्राप्त हुनेछन्। परदेशीहरूका निमित्त अनुहारमा एउटा छुट्टै आभा र सौन्दर्य प्राप्त हुने समय हो। ज्ञानार्जन गर्न र सिप सिक्न खर्च गरेको धन खेर जाँदैन। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा प्रतिकूल परिस्थिति र कठिनाईको सामना गर्नुपर्नेछ। स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आफूलाई कमजोर या नजान्ने नठान्नुहोला। मेहनत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्दछ। व्यवसायीहरूका निमित्त परिवारमा सुख सुविधाको जोहो गर्न धन व्यय गर्ने दिन हो। जग्गा जमिन माटो फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीतर्फ राम्रो कारोबार देखिन्छ। गृहिणीहरूका लागि मन अत्यधिक उत्साही र फुर्तिलो रहने समय छ। आज सपरिवार कतै छोटो दूरीको यात्रामा जान सकिन्छ अथवा फ्यामिलीको टुरको कुनै योजना बनाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम घृणी सूर्याय नमः भगवान सूर्यनारायणको यो बीज मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूको मनमा आध्यात्मिक र दार्शनिक भावनाको विकास हुने समय हो। सहयोगको आकांक्षा राख्नेहरूप्रति सद्भाव जाग्ने र दान पुण्य गर्ने दिन हो। वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका छ, तर आज खर्च बढ्ने दिन भएकाले हरदम सचेत र सतर्क भएर व्यवहार गर्नुपर्छ। नगदी जिन्सी सुरक्षित राख्ने प्रयास गर्नुपर्छ। साथै झट्ट नौलो मानिसलाई विश्वास गरेर मनपेट खोल्नु हुँदैन अनि ताल साँचो पनि बलियो बनाउनु पर्ने समय छ। आसमारेको काम सुझबुझ र लगनशीलताका कारण बनाउन सकिनेछ। आफ्नो कार्यक्षेत्रमा परिश्रमका साथमा लागि पर्ने समय हो। आज 12औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि दुर्जन र फटाहरूसँग सङ्गत हुन सक्छ। जुनसुकै काममा सावधान हुनुहोला, कसैले फसाउने चेष्टा पनि गर्दैछन्। परदेशीहरूका निमित्त कुनै पारम्परिक वा माङ्गलिक कार्यका सिलसिलामा धन व्यय हुने समय देखिन्छ। समाजोपयोगी कार्य या परोपकारमा गरेको खर्चले फाइदा गर्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा बिहानीदेखि मन भारी र शरीर अल्छी भएको अनुभूति हुनेछ। दिक्क लाग्दो समय भएकाले कार्यक्षेत्रमा निष्ठापूर्वक काम गर्न सकिँदैन। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुने समय छ। पढाइ छाड्ने वा फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत पलाउन सक्छ, जुन समुचित हुन सक्दैन। व्यवसायीहरूका निमित्त खर्च धेरै हुनेछ। शत्रु र प्रतिस्पर्धीले तनावको सिर्जना गर्नेछन्। जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुनेछ। गृहिणीहरूका लागि आर्थिक पाटो बलियो छैन। लेनदेनको काम गर्दा सजग रहनुहोला। ताल साँचो बलियो बनाउनु राम्रो हुन्छ। घरमा नौलो मानिस भएमा अझ सतर्क हुनु जाति हुन्छ। आजका लागि शुभ रङ हरियो वा ध्वाँसे, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कालभैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ। मातापिता वा मान्यजनको सेवा चाकरीमा समय दिनुपर्ने हुन्छ। राज्य पक्ष वा सरकारसँग सम्बद्ध कामका माध्यमबाट केही फाइदा बटुल्न सक्नुहुन्छ। किशोर किशोरीमा भावना सलबलाउने समय हो। मनोरञ्जन र खेलवाडले लक्ष्यप्रति भ्रमित बन्न सक्नुहुन्छ। कुनै जटिल विषयको चिन्तन गरेमा आज समस्याको चुरो समात्ने दिन हो। प्रेम जीवन र गृहस्थी सुखका लागि सामान्य समय छ। 11औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कार्यमा प्रगति हुने समय छ। आज सञ्चित रकम जग्गा जमिन वा कुनै स्थिर सम्पत्तिको प्रयोजनमा खर्च गर्ने समय हो। परदेशीहरूका निमित्त आज तपाईँको झुकाव आफ्नै रूप लावण्य र सौन्दर्यतर्फ रहनेछ।
विपरीत लिङ्गीप्रति आसक्त समेत बन्न सक्नुहुन्छ। लटरी वा चिट्ठा पर्ने दिन पनि हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज मनमा जोस, जाँगर र उमङ्ग पलाउने राम्रो समय छ, तर फल प्राप्तिप्रति बढी आशावादी बन्ने समय चाहिँ होइन। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने गरेको परिश्रम र आशा अनुरूप परिणाम प्राप्त हुने दिन हो। आशावादी बनेर लक्ष्य निर्धारण गर्ने समय छ। व्यवसायीहरूका निमित्त बन्द व्यापारमा राम्रो छ। महत्त्वपूर्ण व्यक्तिका साथमा सम्पर्क बढ्नेछ। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित हुन सक्छ। गृहिणीहरूका लागि सन्तान सुख र व्यक्तिगत प्रयोजनका लागि केही रकम खर्च बढाउने समय छ। त्यस्तै कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन्छ। आजका लागि शुभ रङ गाढा पहेँलो वा बुट्टे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूले प्रयास गरेमा आज नयाँ कामको थालनी हुनेछ। कर्मप्रति समर्पित भई भाग्य वृद्धिका लागि प्रयत्न गर्ने राम्रो समय छ। सन्तान, अनुयायी वा सहयोगीको साथ पाउनाले कुनै महत्त्वपूर्ण काम सम्पन्न गर्न सकिनेछ। आश मारेको फल पुनः प्राप्त हुने तथा गुमेको धन र मान फिर्ता आउने समय हो। गोप्य रहस्य खोतल खातल पार्न र सुल्झाउन सक्नुहुन्छ। खिसी ट्युरी गर्ने र कुरा काट्नेहरूको मनोबल गिराउन सकिनेछ। हरेक काममा सोचे जस्तै सफलता मिल्नेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। आज दशौं भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कुल, वंश र परम्परा सम्झेर गौरवान्वित बन्नुहुने दिन छ। केही लेख्ने वा अनुसन्धान गर्ने विचार छ भने काम थाल्नुहोला। परदेशीहरूका निमित्त आज दाजुभाइ, बन्धुबान्धव र ससुराली पक्षको राम्रो सुख प्राप्त गर्ने समय हो। विपरीत लिङ्गी सदस्यहरूसँग सहकार्य र सुमधुरताको अवसर मिल्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। कर्मप्रति समर्पित हुने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि विज्ञान र प्रविधिका छात्र छात्राले कुनै शुभ समाचार सुन्न पाउनेछन्। क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। व्यवसायीहरूका निमित्त व्यापार र लेनदेनको कारोबारबाट राम्रै फाइदा हुनेछ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदिका व्यवसायीहरूले आज केही राहत बटुल्ने समय हो। गृहिणीहरूका लागि कामको चटारो परेको समय छ। ससाना कुरामा पनि आफै नखटी पार लाग्दैन। उता ससाना चिजबिज हराउने समय पनि छ। राखन धरनमा विशेष सतर्कता अपनाउनुहोला। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि इच्छा, आकांक्षा र लक्ष्य पूर्ण हुने बलियो समय प्राप्त भएको छ। हाँके ताकेका काम सजिलै सम्पन्न हुनेछन्। प्रतिष्ठा कमाउने बेला छ। मनले सोच्दै नसोचेको विषयमा फाइदा हुन सक्छ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ। मङ्गलमय कृत्य सम्पादन गर्ने समय छ। तीर्थाटनको अवसर प्राप्त हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने बेला हो। रोकिएका र पुराना काम गर्न सकिने समय छ। साथै नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। आज नौौं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि पितातुल्य व्यक्तिको सहानुभूति प्राप्त गर्ने दिन हो। आज जोसुकै पाएको व्यक्तिलाई सकेको सहयोग गर्नुहोला। भाग्य बदलिने दिन छ। परदेशीहरूका निमित्त धार्मिक व्यक्तित्व वा तीर्थाटन गर्ने पर्यटकसँग मित्रता बढ्ने समय हो। धार्मिक आध्यात्मिक ग्रन्थको अध्ययनतर्फ आकर्षण बढ्न सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा तपाईँको कामको प्रशंसा हुनेछ अथवा तपाईँको व्याख्यान र भाषणले सङ्गी साथी आकर्षित हुनेछन्। आज अरूमाथि छाप छोड्ने समय हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। आज गरेको सानो प्रयासले राम्रो उपलब्धिका साथमा सम्मान र जस पाउन सक्नुहुन्छ। व्यवसायीहरूका निमित्त यो अवधि सर्वश्रेष्ठ छ। खास गरी जग्गा, जमिन, निर्माण सामग्री, खनिज र काष्ठ व्यवसायीले लाभ पाउने समय हो। गृहिणीहरूका लागि सामाजिक र परोपकारी काममा व्यस्त रहने समय छ। आज कुनै धार्मिक वा सांस्कृतिक क्रियाकलापमा संलग्न हुने मौका मिल्नेछ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भाग्यलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूले आज बाटो काट्दा, सवारी हाँक्दा, हात हतियारको प्रयोग गर्दा तथा जुनसुकै जोखिमको काममा सतर्क रहनुपर्ने दिन हो। आज काममा अनावश्यक प्रतिस्पर्धा गर्नुपर्ला। प्रतिद्वन्द्वीहरूको चलखेल बढ्नाले केही अप्ठ्यारोमा परिएला, चुनौती सामना गर्नुपर्ला। लेनदेनको कारणले विवाद आउने सम्भावना छ। विपरीत लिङ्गीहरूबाट पनि सजग रहनुहोला। आर्थिक रूपमा पनि नोक्सानी हुन सक्छ। कामको प्रतिफल प्राप्त हुने छैन। परिवारजनसँगको आत्मीयतामा कमी आउनेछ। प्रेम सम्बन्ध र मित्रताको बन्धन खोक्रो बन्न सक्छ। प्रयत्न गरेको काम समयमा सिद्ध्याउन सकिँदैन। इच्छा शक्ति जागे पनि चाहना पूर्ण हुने छैनन्। आज आठौं भाव अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। त्यसैले आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि शङ्कास्पद क्रियाकलापप्रति चनाखो हुनु राम्रो हुन्छ। सम्झौता गर्दा वा कागजपत्रमा सही गर्दा राम्ररी पढ्नुहोला। परदेशीहरूका निमित्त पुरुष जातकले ससुराली पक्षमा र स्त्री जातकले माइती पक्षमा सम्पर्क गर्ने वा परिआएको काम सघाउने परिस्थिति देखिन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मानसिक संवेगको उतार चढावले लक्ष्यप्रति ध्यान केन्द्रित नहुने समय छ। आज कार्यक्षेत्रको बोझ घरमा लिएर जानु हुँदैन। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि वातावरण तपाईँको विपक्षमा भएको दिन हो। शान्त र स्वस्थ रहने प्रयत्न गर्नुहोला। सन्तुलित आहारका बारेमा समेत सचेत हुनुहोला। व्यवसायीहरूका निमित्त आज मनले इच्छाए झैँ परिणाम प्राप्त हुने समय छैन। मित्र र सहयोगीले बाचा पूरा गर्ने छैनन् र ऐन मौकामा बन्ने लागेको काम पनि बिग्रने डर हुन्छ। त्यसैले सचेत हुनुपर्छ। गृहिणीहरूका लागि साथ दिने कोही पनि देखिँदैनन्। त्यसैले काम गर्दा निकै धपेडी बेहोर्नुपर्ने समय छ, तर आफ्नो स्वास्थ्य र आरामका लागि पनि केही समय छुट्याउनु राम्रो हुन्छ। आजका लागि शुभ रङ ध्वाँसे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आत्मीय जनसँग एकान्तमा रमाउन पाउँदा खुसी र उमङ्ग सिर्जना हुने राम्रो दिन छ। प्रेम तथा दाम्पत्य जीवन आनन्दप्रद बन्नेछ। आत्मबल र उत्साहमा वृद्धि हुनेछ। उचित समयमा गरिएको निर्णयले उम्किन लागेको काम पनि बन्नेछ। आफन्तजनसँग आत्मीयता बढ्नेछ। तर्क विवाद र बहसमा विजयी भइनेछ। आशा गरे अनुरूप सहयोगी जुट्नेछन्। गरेको प्रयासमा सफलता मिल्नेछ। नयाँ ज्ञान सिक्ने मौका छ। कार्यक्षेत्र र व्यवसायमा समेत विशेष लाभ मिल्न सक्छ। नयाँ ठाउँमा घुम्न पाइनेछ। आफ्नै सवारीमा स्मरणीय क्षेत्रको भ्रमण हुन सक्छ। आज सातौं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि पुराना साथीको सम्झना आउने वा अचानक जम्का भेट हुने समय हो। कलेज लाइफका रमणीय पलहरू दिमागमा सलबलाउन सक्छन्। परदेशीहरूका निमित्त आज जीवन साथीसँग सुमधुर सम्बन्ध कायम हुने दिन हो। स्वदेश वा विदेश जहाँ भए पनि आज केही न केही धनार्जन हुने दिन छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा असीमित आनन्द भोग्ने आकांक्षाहरू मनभित्र बारम्बार सलबलाउन सक्छन्। आफन्त, इष्टमित्र र नातेदारसँग घुलमिल हुने समय हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि अध्ययनप्रति विशेष जागरुकता उत्पन्न हुने समय छ। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, काम लाग्नेछ। व्यवसायीहरूका निमित्त कामधन्दाबाट हिजो अस्ति झैँ नै फल प्राप्त गर्ने समय हो। व्यवसाय विस्तार वा कारोबारका कारण कतै यात्रामा जानुपर्ने परिस्थिति खडा हुन सक्छ। पारिवारिक माहौल आनन्दमय नै रहनेछ। गृहिणीहरूका लागि सबै कार्य सोचे अनुरूप नै सम्पन्न हुने दिन हो। मन आनन्द र मनोरञ्जक गतिविधिमा केन्द्रित हुन सक्छ। कामकाजी महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग छ। आजका लागि शुभ रङ उज्यालो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा व्यक्त भएका राम्रा वा नराम्रा जे जस्ता पक्ष भए पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने तपाईँका यहाँ लेखिएका अनिष्ट पक्षहरूको नाश हुनेछ वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। अब पालो आएको छ मौसमी प्रभावको सामान्य विवरणको। आज काठमाडौँ उपत्यकाको अधिकतम तापमान 18 डिग्री सेल्सियस र न्यूनतम तापमान 4 डिग्री सेल्सियससम्म रहन सक्ने सम्भावना छ। आज सामान्य मौसम नै रहनेछ। दिउँसो घमाइलो दिन हुनेछ। बिहान बेलुका सामान्य तुवालोको मात्रा देखिन सक्छ। बेलुकी पख आकाशमा बादल देखिन सक्छन्। मौसम सम्बन्धी यो जानकारीका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ।
म प्रस्तोता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।